सत्तारूढ दल गठबन्धनलाई चुनावकै मुखमा निकै ठुलो झड्का, एकाएक भटाभट नेकपा माओवादी केन्द्र र सत्तारूढ दल गठबन्धनका नेताहरू एमालेमा प्रवेश गर्दै सिराहाका पूर्व मेयर सहित 10,000 जना भन्दा बढी आज नेकपा एमालेमा प्रवेश गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली आज सिराहा जाँदै। नेकपा एमालेको भित्री रणनीति अन्य दलका नेता भित्राउने, विपक्षी गठबन्धन बनाएर सत्तामा पुग्ने। फेरि टाउको दुखाइ बन्दै गठबन्धन दललाई चितवनको निर्वाचन, पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो झड्का। नेकपा एमालेका नेता देवी गेवालीको प्रचण्डलाई आरोप, पार्टी कब्जा गर्न प्रचण्डले एमालेसँग एकता गरेका थिए। भ्रष्टाचार अन्त्यका लागि निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। टिकट माग्ने नेताहरूको भिड, शीर्ष नेताहरूका घर दैलोमा कुर्दै फैसला गर्दा जबरा पैसामा बिकेको महाभियोगबाट जोगिन एमालेको चाकडी गर्दै रहेको शम्भु थापाको आरोप। नागरिकता विधेयक प्रमाणीकरणका लागि दबाब दिन धरनाको कार्यक्रम। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँड नै निकै सकस, सत्तारूढ दल गठबन्धन फुट्न सक्ने। अन्तत काठमाडौँका मेयर बालेन शाहले इतिहास रचे। जय नेपाल हलको कम्पाउन्ड खन्दा काठमाडौँ महानगरले भेटायो गायब भएको टुकुचा खोला। कसले बनायो त गायब टुकुचा खोला? यसबारे सम्पूर्ण जानकारी। चोलेन्द्र शमशेर जबराको सम्पत्ति विवरण र सम्पत्ति शुद्धिकरणको फाइल मगाउने छानबिन समितिको घोषणा। फुटपाथ खाली गर्न बालेन शाहको अभियान विरुद्ध नेकपा एमाले निकट श्रमिकहरू सडकमा। सरकारले आफ्नो मुद्दा फिर्ता लिएको जेलमा रहेका नेता रेशम चौधरीको दावी। र पुष्पकमल दाहाल प्रचण्डले मलाई छुरा रोपेको केपी शर्मा ओलीको गम्भीर आरोप। केपी शर्मा ओलीले भ्रष्टाचार बाहेक केही नगरेको उता प्रचण्डको गम्भीर आरोप। यता भने नेकपा एमालेमा 10,000 नेता तथा कार्यकर्ताहरू एमालेमा प्रवेश गर्दै आज सिराहा जाने केपी शर्मा ओलीको निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धनलाई चुनावकै मुखमा निकै ठुलो झड्का लागेको छ। यसैबीच दर्शक महानुभावहरू, आज 10,000 भन्दा बढी नेकपा एमालेमा प्रवेश गर्ने भएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सिराहा पुग्न लागेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज सिराहा जाने भएका छन्। विभिन्न पार्टीका हजारौंजना कार्यकर्ताहरूलाई नेकपा एमाले भित्राउन अध्यक्ष केपी शर्मा ओली सिराहा जान लागेका हुन्। एमाले सिराहाले गोलबजार नगरपालिकामा पर्ने चोरहावी स्थित नमुना जनता माध्यमिक विद्यालयको प्राङ्गणमा जनसभा तथा पार्टी प्रवेश कार्यक्रम राखेको छ। उक्त कार्यक्रमको प्रमुख अतिथि अध्यक्ष केपी शर्मा ओली हुने बताइएको छ। उनले करिब विभिन्न पार्टीका 10,000 कार्यकर्तालाई नेकपा एमालेमा भित्राउने कार्यक्रम रहेको बताइएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा एकीकृत समाजवादी पार्टी लगायत पार्टीबाट ठूलो सङ्ख्यामा नेकपा एमाले प्रवेश गर्न लागेको जिल्ला अध्यक्ष चन्देश्वर मण्डलले जानकारी दिएका छन्। उनले अन्य पार्टीबाट शीर्ष नेताहरूको को को एमालेमा प्रवेश गर्ने विषयमा केही बताउन नचाहेको र सरप्राइज दिने उनले बताएका छन्। यसैबीच स्रोतका अनुसार जसपा नेता तथा लक्ष्मीपुर पातरी गाउँपालिकाका निवर्तमान अध्यक्ष रामवल्लभ शाह, नेकपा माओवादी केन्द्र नेता रामचन्द्र महतो, जसपा नेता तथा सिराहा नगरपालिकाका निवर्तमान वडाध्यक्ष गोपाल यादवसँगै दसौँ हजार कार्यकर्ता शुक्रबार एमालेमा प्रवेश गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मिति नजिकै जाँदा सत्तारूढ दल गठबन्धनलाई फेरि चितवनको निर्वाचन टाउको दुखाइ बन्ने देखिएको छ। पार्टीका उम्मेद्वारले टिकट नपाएपछि गत स्थानीय तह निर्वाचनमा काङ्ग्रेसको असन्तुष्ट समूह गठबन्धन विरुद्ध उत्रिएको थियो। यसपटक पनि सोही अवस्था दोहोरिन देखिएपछि असन्तुष्ट समूह फेरि गठबन्धन दल विरुद्ध लाग्ने तयारीमा देखिएको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठूलो धक्का लाग्ने देखिएको हो। गत स्थानीय तह निर्वाचनमा काङ्ग्रेसको असन्तुष्ट समूहले भागी उम्मेदवारी दिएर सत्तारूढ दल गठबन्धनबाट भरतपुर महानगर प्रमुखी उम्मेद्वार रेणु दाहाललाई चुनौती दिएको थियो। काङ्ग्रेसले प्रमुखको टिकट छाडेकोमा उक्त समूह असन्तुष्ट रहेको हो। यसपटक पनि काङ्ग्रेसले चितवनको क्षेत्र नम्बर 3 मा आफ्नो उम्मेद्वार नपाउने निश्चित जस्तै छ। यस क्षेत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै उम्मेद्वार बन्ने देखिएपछि असन्तुष्ट पक्षले गठबन्धन विरुद्धको अभियान थालेको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धन विरुद्ध बागी उम्मेद्वारको रूपमा काङ्ग्रेसका पूर्व सांसद जगन्नाथ पौडेलले भुइँकटर चुनाव चिन्ह लिएर होमिएका थिए। उनलाई मनाउन गृहमन्त्री बालकृष्ण खाँड, वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासम्म लागि परेका थिए, तर उनले नमानेको अवस्था छ। झन यति बेला प्रचण्ड विरुद्ध उनी निकै आक्रोश देखिएका छन् र प्रचण्डलाई निकै कडा धक्का अर्थात् एमाले र राप्रपासँग मिलेर प्रचण्डलाई निकै कडा धक्का दिने स्थितिमा उनी पुगेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विहीन सङ्घर्ष समिति नेपालले नागरिकता विधेयक 2079 प्रमाणीकरणका लागि माइती घरमा धरना दिएको छ। धरनामा सहभागीहरूले बुबा आमा दुवै नेपाली, दुवै नेपाली नागरिकका सन्तान अनागरिक कहिलेसम्म र नेपाली आमाको सन्तान अनागरिक कहिलेसम्म भन्दै धरना दिएका छन्। समितिले नागरिकता विधेयक 2079 शीघ्र राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्ने माग राखेको छ। नागरिकता विधेयक दोस्रो पटक प्रमाणीकरणका लागि अहिले राष्ट्रपति कहाँ पुगेको छ। दोस्रो पटक प्रमाणीकरणका लागि पुगेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक संवैधानिक व्यवस्था छ, तर राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेर राखिराखेको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा प्रवेश गर्नेको लहर देखेर अध्यक्ष केपी शर्मा ओली उत्साहित देखिएका छन्। विभिन्न पार्टी परित्याग गरी एमाले प्रवेश गर्न थालेपछि आगामी निर्वाचनमा विपक्षी दलको गठबन्धन निर्माण गरेर सरकार सञ्चालन गर्नेमा अध्यक्ष ओली ढुक्क देखिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जसपा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोसपा सहितका साना दलका नेता विद्रोह गर्दै नेकपा एमालेमा भट्टाभट प्रवेश गरेका छन्। नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं प्रचार विभाग उपप्रमुख विष्णु रिजालले पछिल्लो समय विभिन्न पार्टी परित्याग गरी एमाले प्रवेश गर्नेको लहर चलेको बताउँदै जिल्लादेखि केन्द्रीय कार्यालयसम्म दिनहुँ पार्टी प्रवेश कार्यक्रम भइरहेको बताएका छन्। यसैबीच एमालेबाट विद्रोह गरी गठन भएको एकीकृत समाजवादीका नेता एमाले प्रवेश गर्न थालेपछि अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावसम्ममा एकीकृत समाजवादीमा कार्यकर्ता नै नरहने ठोकुवा समेत गरेका छन्। गत मङ्गलबार पोखरामा नेपाल लोकतान्त्रिक तमु सङ्घको दोस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै ओलीले चुनावसम्ममा एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपाल कार्यकर्ताविहीन हुने दावी गरेका छन्। दर्शकबिन, यसैबीच एमालेको रणनीति अन्य दलका नेता भित्राउने र विपक्षी गठबन्धन बनाएर सत्तामा पुग्ने रहेको छ। सोही स्थितिलाई मध्यनजर गर्ने हो भने नेकपा एमालेमा पछिल्लो समय भट्टाभट नेता तथा कार्यकर्ताहरू प्रवेश गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले काठमाडौँका मेयर बालेन शाह विरुद्ध भीषण प्रदर्शन गरेको छ। फुटपाथ खाली गर्ने बालेनको अभियान विरुद्ध नेकपा एमाले निकट श्रमिकहरू सडकमा उत्रिएका छन्। नेकपा एमाले निकटको मजदुर सङ्गठन फुटपाथ खाली गर्न काठमाडौँ महानगरपालिकाको अभियानको विरोधमा उत्रिएको छ। एमालेको मजदुर सङ्गठन नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डको घटक सङ्गठन नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घले बिहिबार काठमाडौँ महानगरपालिकाका कार्यालय बाहिर प्रदर्शन गर्दै ब्यानर प्रदर्शन गरेका हुन्। व्यापार गर्न खाली ठाउँ तोकिदिनु पर्यो र त्यो नभएसम्म बिहान बेलुकाको फुटपाथमै व्यापार गर्न दिनुपर्ने मागसँगै सङ्घले ज्ञापन पत्र बुझाएको छ। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका अध्यक्ष विनोद सुरेशले स्वरोजगार श्रमिक सङ्घ जिफन्डको घटक सङ्गठन रहेको र उनीहरूको आन्दोलनमा समर्थन रहेको बताएका छन्। मेयर बालेन शाहको फुटपाथ व्यापार हटाउने अभियानलाई सही भन्न नसकिने उनले बताउँदै हेर्दा मेयरको अभियान विरुद्धमा देखिन्छ, उहाँको काम टोटल्ली रङ छ पनि भन्दैनौँ, सही छ पनि होइन उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सम्पत्ति विवरण र उनको परिवारको नाममा रहेको सम्पत्ति समेत छानबिन गर्ने र मगाउने निर्णय गरेको छ। समितिले न्याय परिषद राणाले बुझाएको सम्पत्ति विवरण र सम्पत्ति शुद्धिकरणको हालसम्म गरेको अनुसन्धानको फाइलका साथै परिवारको सम्पत्ति विवरण समेत मगाउने निर्णय गरेको समितिका सचिव लक्ष्मीप्रसाद गौतमले बताएका छन्। बिहिबारको बैठकमा वरिष्ठ अधिवक्ताले राणाको सम्पत्ति र उनले सर्वोच्चमा हुँदा गरेको आर्जन अध्ययन गर्न सुझाव दिएपछि समितिले परिषद र विभागलाई पत्र लेखेर झिकाउने निर्णय गरेको छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले मलाई छुरा रोपे भन्दै केपी शर्मा ओलीले बताएका छन् भने उता पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार बाहेक केपी शर्मा ओलीले केही नगरेको जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले इतिहास रचेका छन्। काठमाडौँ महानगरपालिकाले गायब भएको टुकुचा खोला नै भेटाएको छ। बिहिबार महानगरले नक्सा अनुसार गरेको मार्किङका आधारमा खनेर हेर्दा हात्तीसार स्थित जय नेपाल हलको कम्पाउन्डभित्र टुकुचा खोला भेटिएको जानकारी प्राप्त भएको छ।